ओके मोटु, कस्तो लागिरहेको छ त आज?
I am so happy.
साँच्चै छिटै आइन्छ के अरे होइन?
Yes.
ल Deal 1 days after रे ल।
One week. कस्तो भने
ओके, यसरी अब हामी चाहिँ घरबाट होइन स्टार्ट गऱ्यौँ हाम्रो जर्नी। ल लाग्यो
के छ?
कान्छा, के छ यो समाउन भन है। यो चाहिँ खौला बजार र यो कालकान्त बजार। अब त चिन्ता नगरी हेर्नुहोस् नि, ऊ भएन नि यहाँबाट चढ्ने हो क्या, त्यता गाडी पाइएन भने यहाँसम्म हिँडेर आउने अनि चढ्ने। ओके औषधि ल, जहाँ पाइयो त्यहाँ ट्याक्क तैँले खाइस् केटी, बाटै बाटै रोक्दै रोक्दै खाँदै हिँडौँ ल।
नानीलाई लैदियो।
ओके गाइज, औषधि फल्ने सिजन होइन, हामी ट्याक्क पछाडितिर हिँड्दैछौँ। यसरी टक्क बाटोमा
यो पानी परे झन् राम्रोसँग फल्थ्यो क्या है।
पानी हिजो अलिअलि पऱ्यो क्या अरे, हामीले उता नै फल्यो होला हेर है, हिजो हामी बाख्राहरूतिर गएर।
कता त्यहाँ त आएपछि खाने हो।
ल भाइ आफै खाने, किन अब अरू ठाउँ खान पर्दैन, अनि खाने हो, खानै जन्मेको हो, खाऊ।
कति त है, मुख तितो भएको छैन।
पानी राम्रोसँग पऱ्यो होइन, खाँदा त जम्मा मिठै हुन्छ नि, जे पनि गुलियो धेरै खायो भने तितो हुन्छ,
झ्याप्पा खाँदा मिठो, मुख त तितो भयो।
झाप्पा खाँदा मिठो हुन्छ। ल औषधि बेच्न राखेका छन् क्या यिनीहरूले। को यो बाटो बाटो हिँड्ने लिएर जाम। औषधिहरू त नि
भित्ता भित्ताको मात्रै
यिनीहरूले टिप्न सक्दैन बिचरा। अनि के हो यो फुल? धुपी
होइन, धुपी यतिकै जङ्गलमा फल्ने फुल भनेर फुलै होइन, घरमा सार्छन् रहेछ त।
यो हो। कस्तो राम्रो देखेको होइन, धुपी जस्तो देखेको क्या त्यो।
तर राम्रो क्या है।
बाजे बाजेहरू यसरी गाडी कुर्दै बसेछन् है। कहाँ यहीँ बनाउनु पर्छ क्या भिडियो त यार है, भिडियो। ल हो क्या, सेल्फी डाँडा अरे।
लिएछु।
ल सेल्फी डाँडा यहाँबाट नौडार 15 किलोमिटर छ। यहाँ हामीले टिकटक गरायौँ, हजुरहरूले हेर्नुभयो होला होइन। टिकटक गराएर अब चाहिँ सुइसिल लाग्यो, म अफमै झरेछु है। फुलबारी झर्ना हेर्न।
झरनाको चिसो पानी।
आले हाम्रो भाइ जस्तै रहेछ होइन, यो रातो हाम्रो अलि सेतो छ नि त। यहाँबाट नि हो क्या सरदी जाने, त्यो आर्थर काउले हुँदै, आर्थर काउले डाँडा खर्क छ नि, त्यो हुँदै हाम्रो अँध्रीबाट हाम्रोतिर जान मिल्छ, अनि यही बाटो हुँदै फेरि सरदी जान पनि मिल्छ।
यो
त्योतिर नि यस्तै गराउने हुन् क्या, त्यो पहाड उता भित्र खनायो नि, अनि नालीहरू यस्तै यस्तै गराउने होला क्या, कुन ठाउँ नाली मात्रै कुन ठाउँ यस्तै हालेर होइन।
जुग्ले बजारलाई
ए जुग्ले बजार चिन्नुभयो? यस्तो विचारेर राख्थ्यो त। के होला के होला, रहले फलेवास रे, फलेवाससम्म जाँदो रहेछ त यो सिरबारी जाने गाडी। त्रिशुली बगेर मर्स्याङदीमा झरेछ, तिम्रो माया लौ मलाई रक्सी झै चढेछ, हो राफ्टिङ बिसाउने, हो राफ्टिङ बिसाउने, रुली कम्मर हेर न कसरी हल्लाउने, बारुली कम्मर हेर न कसरी हल्लाउने।
बारी
अब टिङ म्युजिक भन्न त। अब त्यति बेला उगिदो चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई।
यो गीत
यो गीत त मलाई पुरा आउँछ नि। आइतबार मेलैमा गएको कान्छीसँग भेट भएको, आइतबार मेलैमा गएको कान्छीसँग भेट भएको, मैखोलाको तिरैमा बसी नछिटिने कसम खाएको, नछिटिने कसम खाएको, नछिटिने कसम खाएको। चरी उड्यो बादल छुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई, म बसेको रेलै गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। हामीले यस्तो उयो गाउँथ्यौँ जब हाम्रो स्कुलको के त्यति बेला त लोड सेडिङ थियो नि त, पछि पो कुलमान घिसिङ आएर लोड सेडिङ भएन होइन। जब लोड सेडिङ हुन्थ्यो नि त्यति बेला चाहिँ के हुन्थ्यो भने यस्तो हामी लोड सेडिङ भएपछि हाम्रो जेनेरेटर पनि कहिले कहिले चल्थेन होइन, जेनेरेटरबाट पढाउँथ्यो कि फेरि राति राति खानासाना खाएपछि, अनि खानासाना खाएपछि जेनेरेटर बालेर पल्थ्यौँ। कहिले कहिले जेनेरेटर नि बोलेन भने अनि ट्याक्क ग्राउन्डमा सब केटाहरू भेट हुने होइन, अगाडि के होस्टेलको हामी पढ्नेहरू सबै अगाडि ग्राउन्डमा हुन्थ्यौँ। अनि ग्राउन्डमा भएर त्यहाँ मजाले गाउँथ्यो बस्ने। यस्तो अब कोही अन्ताक्षरी हुन्थ्यो होइन, ग्रुप ग्रुप अथवा कोहीले एउटाले गीत निकाल्ने अनि अरू के गाउने होइन, त्यस्तो हुन्थ्यो। जस्तै हामी अन्ताक्षरी खेल्छौँ नि होइन, त्यति बेला यस्तो गीतहरू मैले सुरुमा गाएको, स्टेजमा गाएको भनेको गीत चाहिँ यही हो क्या, चरी उडे बादल छुनाला भन्ने होइन। अरू बेला पनि गाउँथ्यो तर आफ्नो हुन्छ नि अलिकति चिनेर फर्स्ट सेकेन्ड हुनेहरूले गाएको कि स्कुल लाइफमा। अनि नाच्न गएँ होइन, नाच्न प्याक हुन्थ्यो अनि गाउन जान्ने हुन्थेन। म फेरि खासै नाच्न त त्यति गर्थेन कि, लाज लाग्थ्यो नि त। अनि फेरि गाउनीमा पनि सिङ्गल गाउन लाज लाग्थ्यो। अनि यस्तो स्कुलको कम्पिटिसनहरू हुन्थ्यो नि, स्कुलको कम्पिटिसनमा ग्रुप हुन्छ नि त होइन, ग्रुपहरूमा चाहिँ बवाल गाइन्थ्यो। फेरि ग्रुप भएपछि अब केटाकेटी दुइटै मिक्स गरेर गाउँथ्यो नि। त्यति बेला त पहाडी यसो गाए पनि हिरै सुनिन्थ्यो नि त आफ्नो त स्वर त। अनि यस्तो जस्तै सबै स्कुलहरूको कम्पिटिसन हुन्छ नि, स्कुलको कम्पिटिसन के गाउने नाच्ने यस्तै यस्तै, त्यस्तोमा चाहिँ गाउँथेँ कि मैले ग्रुपमा चाहिँ। एक्लै त खासै गाएन पछि त। अनि यति भने टाढो टाढो फेरि थिइनँ नि त म त्यति बेला। अहिले भए त काक्क फुल छोड्थेँ नि, त्यति बेला त म सोझो एकदम गोरो चिकना राम्रो क्युटी बोय, ओके। अहिले चाहिँ एकदम के भन्छ अग्ली टाइपको छु नि त। अहिले त अलि हेर्दा नि डेन्जर छु नि त, कि छैन? के लाग्दैन तिमीलाई बाबु डेन्जर?
मलाई लाग्दैन
अँ, तल तल हिरै लगाएर आएको नि भाइ।
जति डेन्जर भयो नि मसँग थुर्रै हो के अरे
ओहो हो, त्यही भन्दै बस। जति डेन्जर भए यस्तो हो, शेर यस्तो हो क्या भाइ, शेर जति हिरै भए पनि शेरनीसँग झुक्छ नि त बाबु होइन।
भनेर गफ भन्दा।
त्यही घरिघरि कहिले कहिले रिस उठ्दाखेरि चाहिँ फेरि थाहा होला के अरे शेर्नीलाई पनि छोड्दैन भन्ने, बस फरक त्यति हो। म शेर हुँ तिमी मेरो शेरनी, अब सोच आफै। काफल पाकेछ क्या मोटु?
हजुर, काफल अहिले हो पाक्ने?
काफल अन्त चैते काफल होइन त?
मैले टिकटकमा त देखेको थिएँ नि खाएको। खोइ त बोट कहाँ पाउँछ र?
ऊ काफलको बुटहरू देखेर तल वहीँ हाम्रो गाउँतिरै पाइन्छ।
फलेको पनि छैन।
अलिकति अलिकति माथि जङ्गलतिर जानुपर्छ क्या।
पाउँछ अरे त।
ऊ त्यो काफलको बुट त हो नि।
यो नि यस्तो के, यो गुराँस यताउति यिनीहरू भनेको कहिले झ्याप्पै फल्छ, कहिले फेरि अलिकति हुन्न के। अब हेर्न पुर्हिलमा योभन्दा अगाडिको वर्ष कस्तो थियो है, सबले हालिरहेको थियो, अहिले खासै छैन नि त। अहिले फेरि हाम्रो जाने प्लान भएको त्यस्तै। अब पुनहिलमा गएर लालीगुराँसै नहेरिकन आयो भने मजा हुन्न नि त।
त्यो त हुन्न।
टक्क ड्रोन भएको एडभान्टेज त उठाउनु पऱ्यो।
त्यहाँको स्पेसल हेर्न जाने भनेकै त्यो थरी थरी कलरको हुन्छ नि त होइन?
थरी थरीको कलरको लालीगुराँसहरू फुल्ने भएर हो। त्यो हेर्न पाइँदैन अहिले, मतलब अहिले यति बेला
छ होला हौ बुढो त्यहाँ काफल त।
पहिलाको जस्तो छैन काफल यहाँ होला। अब झ्याप्पा देख्न पाए त हाम्रो गाउँतिर लायो भने त क्यु काफल हाडे काफल हुन्छ कि राम्रो।
मैले एउटा रुख त देखेको छैन।
के को
के
हाडे काफल जङ्गलतिर हुन्छ भाइ, क्यु काफल हाम्रो तलतिर यताउति कता कता छ। त्यो ससुरालीतिर लाग्यो। अब ससुराली आमा चस्मा लाएर हिँड्नु भयो म्याडम। ल लाइभ फाइनल्ली महेन्द्र पुल, कोठाबाट महेन्द्र पुलतिर लाग्यो होइन। अब महेन्द्र पुलबाट अब हामी इन्द्रचोक हुँदै गइन्छ होला होइन मोटी। फिल्म हेर्न जानुपर्छ है।
पर्ने कि है बुढो? एक दिन त जाऊँ है, मलाई त फिल्म हेर्न पनि लानु भएको छैन।
ओहो हो, अरू अरू बुढीलाई त लिएर गएको थियो क्या, तँलाई त होइन क्या होइन। बिचरा मेरो बुढी
होइन न लप्पर न बिहाको।
साइड लाइटै नबोलेको के अरे, पेलेछु पेलेछु।
हो, घरि
त्यस्तो नभन न माया, कुनै बेला त तिमीलाई बोकेर हिँड्यो त।
हुन त आज मलाई धोका दियो
तँलाई चाहिँ धोका दिनँ क्या त चढेपछि त, तिमी त फेरि पऱ्यौ नि।
नभन।
ल हरियो खर्क, अब केही टाइममा हामी ससुरालीतिर छिरिन्छ।
ए कता
फोन हानेको हानेछन्। दर्शन दर्शन आराम हुनुहुन्छ के अरे? हामी सरप्राइज दिने भनेर यसले फोनै उठाउनु नदिएर।
ए
ए
हो नि पठाइएन, त्यत्तिकै भनिदिएको।
कहाँ पठाएर?
फोन हानेको हानेको छ नि रिसाइछन् कि यसरी भनेको।
ए ल
आन्टी
ए अन्य के भाइ पोको त थोरै जस्तो। ए मेरो भाउजू के छ,
नउठाउने।
किन उठाउने त नि, यहीँ हानेछन् हानेछन् हानेछन्।
हेलो, मैले त भनेको थिएँ नि सरप्राइज हुन्छ होला भनेर। सुजी रिसाइछिन् क्या हो?
उधारो उधारो त्यसलाई
ए बा
के छ? आऊ आऊ
घरको लागि त्यस्तो गर्नु त होइन होला।
आऊ
युट्युब
आऊ अङ्कल आऊ।
युट्युब बन्ने।
ल फाइनली के छ? Wine out.
म बाबालाई देखिसकेँ।